Paint presents Comedy Night with Champions. Title sponsor
Silk Range from Berger Paints.
Powered by Sun Nepal Life Insurance. Powered by Honda. Co-sponsored by Current 2-in-1 Chatpat Noodles. Internet partner
dish होमको इन्टरनेट भरपर्दो र विश्वासिलो छ, म जस्तै।
Pipes and fittings partner Dolphin Pipes and Fittings, जीवनभरको सुरक्षा। Skin care partner
Face wash, दाग रहित छाला र कोमल सफाइको लागि।
Plumbing partner
गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Supported by
Yeti carpet किन्दा कार्पेटको पछाडि यतिको लोगो हेर्न नबिर्सिनुहोला। यति कार्पेट, कार्पेटको शहंशाह।
Supported by Sunban. Supported by
Malko Store, free delivery अमेरिकाभरि, www.malko.store।
Ticketing partner
अब हरेक day my pay.
Makeup partner Plus Beauty Studio. Digital partner OSR Reality, exclusively on Himalaya TV HD. It's a presentation of Three Production.
Welcome to Berger Paints presents Comedy Night with Champion, powered by Sun Nepal Life Insurance, powered by Honda, co-sponsored by Current 2 in 1 Chatpat Noodles. हाम्रो इन्टरनेट पार्टनर रहेको छ डिसहोम, त्यसै गरी स्किन केयर पार्टनर हो जोए पपया सन, प्लम्बिङ पार्टनर रहेको छ Marble, supported by Yeti Carpet, supported by Malko and supported by Sunban. हाम्रो मेकअप पार्टनर हो प्लस ब्युटी सलुन। तपाईँहरूले हाम्रो यो सोको टिकट सिट बुक गर्न चाहनुहुन्छ भने माइपेबाट बुक गर्न सक्नुहुनेछ। त्यसै गरी हामीलाई तपाईँहरूले हेर्दै हुनुहुन्छ डिजिटल्ली हो भने ओएसआर रियालिटीमा र तपाईँहरू टेलिभिजन हेर्दै हुनुहुन्छ भने यो हो हिमालय टिभी एचडी। पुनः स्वागत छ हाम्रा स्टुडियो दर्शकलाई यो कार्यक्रममा। वेल, अब क्रममा चाहिँ ढिला नगरिकन हामी सबैकी प्यारी दिदीलाई स्वागत गरिहालौँ, किनभने उहाँलाई अफिसियल्ली इन्भाइट गरिसकेपछि मात्रै यो कार्यक्रम सुरु हुन्छ। किनभने अहिले देशमा राजनीतिक माहौल छ नि त, त्यही भएर यो हाम्रो यदि यो पार्टी हो भने हाम्रो सभापति चाहिँ हाम्री दिदी हुन्। त्यस कारणले प्लिज welcome हामी सबैकी यो कमेडी नाइट विथ च्याम्पियनकी सभापति दीपाश्री निरौलालाई।
नमस्ते। नमस्ते। नमस्ते।
तपाईँहरू अलिकति सरप्राइज हुनुहुन्छ होला, मैले आज पोलिटिकल ल्याङ्ग्वेज बोलिरहेको छु, राजनीतिक शब्दहरू प्रयोग गरिरहेको छु, सभापति, महामन्त्री, पार्टी फुटाउँदिनँ, यो गर्दिनँ, चुनावमा उठ्छु उठ्दिनँ, होइन। यो चाहिँ किन गर्दैछु भने नि आजको यो एपिसोड चाहिँ पूर्ण पोलिटिकल छ। पोलिटिकलमा पनि 23 र 24 को जेनजीको आन्दोलनले के गरेको छ त भन्दा नयाँ अनुहारलाई अगाडि आउनुहोस् भनेर उहाँहरूले चाहिँ घचघच्याउनु भएको छ। अनि त्यो घचघच्याटबाट चाहिँ निन्द्राबाट बिउजेको जस्तै गरी चाहिँ चुनावी मैदानमा होमिनुभएका दुईटा युवा नेताहरूलाई आज मैले बोलाएको छु। ओके, स्वागत गरौँ गत इलेक्सनमै डडेलधुराबाट शेरबहादुर देउवालाई दह्रो कम्पिटिसन दिनुभएका सागर ढकालजी, त्यसै गरी टिभी कार्यक्रम मार्फत राजनीतिक दलका ठुल्ठुला नेताहरूको सातो खानुभएका र योचोटि चुनावी मैदानबाटै सातो खान्छु भनेर कम्मर कस्नुभएका राजीव खत्रीजीलाई।
नमस्ते, welcome, welcome.
धेरै धेरै स्वागत छ यहाँहरू दुवैजनालाई।
हस्, धेरै धन्यवाद।
ओके, अब एकैछिन हामी उभिएर कुरा गरौँ होइन, किनभने चुनाव नजिकिँदैछ, तपाईँहरू आफ्नो क्षेत्रबाट उम्मेदवारी दिँदै हुनुहुन्छ, यस्तो बेलामा नेताहरू बसेर कुरा गर्नु हुँदैन के कसो राजीवजी?
हो, बानी गर्नुपर्छ।
म राजीवजीबाटै सुरु गर्छु ल। राजीवजी, अब तपाईँ त भयङ्कर तरिकाले चाहिँ तपाईँको कार्यक्रम हेरेर जुरुक जुरुक जनताहरू उठेका हुन् होइन। अनि तपाईँले पोलिटिकल लिडरहरूलाई भन्ने बेलामा विचारै गर्नुहुन्न, कतिखेर के हुन्छ के हुन्छ, कसले कहाँबाट ढुङ्गा हान्छ, मतलबै गर्नु भएको छैन नि त। अब तपाईँ त्यो चुनावमा उठ्ने भनिसकेपछि त उत्तर दिने ठाउँमा जानु हो नि त, कतिको चुनौतीपूर्ण हुँदो रहेछ यो यात्रा?
चुनौती र अवसर दुइटै मैले यसलाई लिएको छु, किनभने प्रश्न मैले भन्ने गरेको छु, प्रश्न आफैमा आधा उत्तर पनि हो। त्यो आधा उत्तर हुनका लागि पहिला धेरै कुरा ज्ञान पनि राखेर प्रश्न सोध्नुपर्ने हुन्छ, प्रश्न गर्नुपर्ने हुन्छ। अब चाहिँ उत्तर दिने ठाउँमा छु भन्दै गर्दा चाहिँ के भन्दा म आफ्नो विषयवस्तुसँग पक्कै पनि जानकार रहन्छु। त्यस कारणले पहिलाको तुलनामा अहिले अलिकति कम मेहनत गर्नुपर्छ जस्तो लाग्छ। प्रश्न सोध्न चाहिँ गाह्रो हो, मैले देखेँ प्रश्न सोध्न गाह्रो हो, काम गर्न सजिलो हो, तर नियत सही राख्नु पर्यो काम गर्ने।
सोध्न गाह्रो, काम गर्न सजिलो। सागर ढकालजीको र मेरो 10 वर्ष पुरानो सम्बन्ध हो दिदी। एकचोटि उहाँले चाहिँ एउटा कार्यक्रममा शेरबहादुरजीलाई प्रश्न सोधेर एकदम चर्चित हुनुभएको थियो। अनि त्यो बेला मैले उहाँको अन्तर्वार्ता गरेको थिएँ 1 घन्टाको। त्यो मेरो पहिलो चाहिँ ट्रेन्डिङमा र मिलियनमा गएको इन्टरभ्यू पनि हो।
वाउ,
सागरजी पुनः स्वागत छ।
हवस्, धेरै धन्यवाद।
गत चुनावमा के अरे शेरबहादुर देउवालाई तपाईँले त्यो उहाँको पिल्लर ढाल्न सक्नु भएन, यो पटक कतिको कन्फिडेन्ट हुनुहुन्छ?
म एकदमै कन्फिडेन्ट छु। यो कस्तो भन्दाखेरि उहाँहरू मात्रै पनि भन्दा पनि एउटा पुस्ता नै, अब हजुरबुवा र नातिको कम्पिटिसन चलिरहेको छ यहाँ होइन।
हजुर।
अब झापा र डडेलधुरा मात्रै होइन कि यो भने कम्पिटिसन मात्रै होइन कि अब नयाँ देश, नयाँ हाम्रो अब 20-25 वर्षमा चाहिँ देशलाई साँच्चै कायापलट गर्नुपर्छ भनेर हामीले एउटा बिउ रोप्दैछौँ। त्यो बिउ चाहिँ हामीले झापा र डडेलधुरा दुवै ठाउँबाटै रोप्दैछौँ। यो चाहिँ हामी एकदमै कन्फिडेन्ट छौँ। अब हामीलाई विगत लगभग 70-75 वर्षमा जुन एकदमै चेन्ज भएको भए, गभर्मेन्ट चेन्ज भएको भए हैरान भएको छौँ। अब यसपालि चाहिँ जनताहरू झापादेखि डडेलधुरासम्म र मुस्ताङदेखि तल जनकपुर धामसम्म सबै जागिदिनु होला। यसपालि चाहिँ हामीले कायापलट गर्नै पर्छ, बिउ रोप्नै पर्छ। अबको 20-25 वर्षमा हामी जस्ता युवाहरूले देश कायापलट गर्नै पर्छ। त्यही भएर यो एउटा मात्रै चुनाव होइन, अब आउने 5वटा चुनाव सम्झेर हजुरहरूले भोट हाल्नुपर्छ यसपालि चाहिँ।
ओहो, दामी।
अब राजीवजी हाम्रो सोमा आइसकेपछि उहाँको त्यो फेमस होस्टिङ स्टाइल नहेरिकन त कार्यक्रमको सुरुवात त हुँदैन होला।
त्यही भने।
राजीवजीले उम्मेदवारी दिनुभयो, चुनावी प्रचार प्रसार पुरा व्यापक रूपमा सुरु हो सर है। त्यसपछि तपाईँको जुन के अरे आकाङ्क्षी हुनुहुन्छ विपक्षी दलको, उहाँले तपाईँलाई भयङ्कर गाली गर्नुभयो, यस्ता टिभीका होस्टहरूले पनि चुनाव जित्छन् भनेर उहाँ एउटा के अरे भाषणमा कुर्लिनु भयो। त्यसपछि हजुरको जवाफ दिने पालो छ, त्यो जवाफ चाहिँ 24को कार्यक्रम जसरी दिनु पर्यो भने कसरी दिनुहुन्छ?
ठ्याक्कै त्यो फिल त नआउला, तर पनि मैले यसपटक भन्ने कुरा चाहिँ के हो भन्दाखेरि यो निर्वाचन होइन, यो महाभारतको युद्ध हो यसपटकको।
हजुर।
र हामी महाभारतको युद्धमा पाण्डवको हुन् क्लियर छ, कौरवको हुन् क्लियर छ। त्यस कारणले यो निर्वाचनलाई निर्वाचनको रूपमा नलिउँ, महाभारतको युद्ध गरौँ, युद्ध हो भनेर सोचौँ। त्यो सँगसँगै यसपटकको युद्ध आमाको दुध खाने र बच्चाको रगत पिउने बिचको युद्ध हुनेछ।
अब उहाँहरूको स्पिचबाटै थाहा पाइहाल्नु होला यो चोटिको चुनाव कति गरमाउनेवाला छ। उहाँहरूले आफै पनि भन्नुभयो हजुरबा समूह र नाति समूहको भिडन्त रहनेछ र हामी आशा गर्छौँ 23 र 24मा जुन युवाहरू सडकमा उत्रिनुभयो उहाँहरूले चाहिँ तपाईँहरूकै प्रतिनिधित्व खोज्नु भएको छ संसद भवनमा। यहाँ हाम्रो कार्यक्रममा जसरी आवाज उठाउनुभयो भोलिको दिनमा संसद भवनमा त्यसरी नै आवाज उठाउनु होला। अब चाहिँ कार्यक्रम सुरु गरौँ है त सर।
हस्
हजुरहरूको लागि राम्रो सोफा तयार गरेका छौँ, बस्दै गर्नु होला।
हस्।
Thank you. हामीले जहिले पनि गुनासो गऱ्यौँ क्या देश बनेन भनेर, अथवा देशमा विकास भएन, युवाहरू देशमा बस्न पाएनन्। अनि त्योभन्दा सबभन्दा ठुलो गुनासो हाम्रो के रह्यो त भन्दा राजनीतिमा पुस्तान्तरण भएन र नयाँहरूलाई मौका दिइएन। त्यसले गर्दाखेरि पनि धेरै कामहरू अथवा युवाका आवाजहरू बोलिएन भन्ने छ। उहाँहरू योचोटि तयार भएर आउँदै हुनुहुन्छ, तपाईँहरूले पनि हेर्नुहोला। म चाहिँ यो हाम्रो न्युट्रल भेन्यू डेमोक्रेटिक सो भएको कारणले म के गर्छु भने तपाईँ जुन जुन दलमा आस्था राख्नुहुन्छ राख्नुहोस्, त्यसबाट हामीले तपाईँहरूलाई कहिले नाइ भन्दैनौँ, तर त्यो दलका पनि गर्न खोज्ने नयाँ युवा जोसहरूलाई मात्रै विश्वास गर्नुहोला। त्यो भयो भने देश अवश्य बन्नेछ। यो भन्दै आजको कमेडी नाइट विथ च्याम्पियन सुरु गर्न चाहन्छु। हाम्रो गेस्टहरू रेडी हुनुहुन्छ, दिपा दिदी रेडी हुनुहुन्छ, तपाईँहरू रेडी हो? वेल, सुरु गरौँ आजको कमेडी नाइट विथ च्याम्पियन्स।
नमस्कार अनि स्वागत छ। यो हो कार्यक्रम प्रश्न भारी जवाफ हावादारी। म हुँ तपाईँको सञ्चालक विशाल भण्डारी। यो चुनावी सरगर्मी बढिरहेको बेला तपाईँहरू घरबाट निस्किँदा विचार गरेर निस्किनु होला, किनभने तपाईँहरू जानुहुन्छ एकतिर, समाचार बन्छ अर्कोतिर, गाली खाइन्छ फेसबुक र इन्स्टातिर। त्यस कारणले गर्दा घरबाट निस्किँदा विचार गर्नुहोला, किनभने गुन्डुतिर जाँदा गुन्डुको गुन्डा भन्छन्, ज्वागलतिर जाँदा घन्टीको घन्टा भन्छन्, मलाई है फेरि मलाई। त्यही भएर तपाईँहरू विचार गर्दै घरबाट निस्किनु होला है। अब कार्यक्रमको सुरुवात गरौँ। अब म नेताहरू भेट्न गएँ भने त एकदम धेरै मिम बन्छ नि त, जहाँ गयो त्यहीँको मिम आउँछ, के आउँछ, हेर्दा हेर्दै म पनि दिक्क भइसकेँ, मेरो परिवार पनि दिक्क भइसक्यो नि त होइन। त्यही भएर योचोटि मैले नेताहरूलाई भेट्न जाने मनै गरेको छुइनँ, नेताहरूलाई भेट्न बोलाउने मन गरेको छु। त्यही भएर दुई युवा नेता देखिहाल्नुभयो। अब बोलाउँ हाम्रा अरू नेताहरूलाई। आउनु स्वागत गरौँ एक दशक जङ्गलमा राज गर्नुभएका, दुई दशक सत्तामा राज गर्नुभएका, राजनीतिका खरो खेलाडी, अनुभवी, अहिलेका लागि चाहिँ लेटेस्ट जेन्जी मचण्ड।
सागर की तूफान को भी हमने बस में किया है, पहाड़ और चट्टानों का रुख मोड़ दिया है। ना होगा कोई हिटलर ना कोई नवाब, हम सर्वहारा की आवाज इन्कलाब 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 इन्कलाब, हम सर्वहारा की आवाज इन्कलाब। निश्चित रूपमा क्रान्तिको बाटो कहिले चढ्नुपर्छ उकालो, फेरि छ झर्नु, रेलगाडी छुटिसक्यो कार्यक्रम सुरु गर्नु।
अब कामरेडले यति भनिसकेपछि कामरेड म अर्को पाहुनालाई बोलाउनेतिर लाग्छु।
तपाईँ अस्ति भर्खर घन्टीमा के जानुभएको थियो, तपाईँले फेरि मलाई कामरेड भन्नुभयो, कमरेड हो, सच्याउनुहोस्।
हस् कमरेड, मेरो अर्को पाहुनालाई बोलाउने बेला भइसकेको छ।
ओइ मेरो पालो हो आएको।
ए तेरिका नेताज्यू, बोलाउन दिनु न, बोलाउन दिनु।
ल ल ल त लठुवा राम्रोसँग फुदागा हाँसेर बोला है त।
जुनसुकै कालखण्डमा पनि छाइरहन्छन् रोई कराई। स्वागत गरौँ जादुराम भट्टराई।
गाई त बाँझो ढुङ्ग्रामा मै छैन मै छैन, गरिबको चमेली बोल्दिने कोही छैन। गाई त बाँध्यो ढुङ्ग्रामा मै छैन मै छैन, गरिबको चमेली बोल्दिने कोही छैन। अब म बोल्दिन्थेँ नि के गर्नु, बाबुरामले चर्को बोल्नु नराम्रो बोल्नु भन्छन्, कमेन्टभरि गाली गरेर चिथोर्न खोज्छन्, के गर्नु? म त पढे लेखेको मान्छे हो नि, म त थुरथुर थुरथुर लग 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 काम भए पनि बाँच्छु पो त, म त कहाँ बोल्न छोड्छु त।
सन्चै होइ बक्सन छ।
तपाईँलाई थाहा छ त मेरो अवस्था कस्तो छ भन्ने कुरा?
अहिले त तपाईँ पावरमा हो नि, मलाई पो दौडधुप छ त।
म त बालेनसँग भेटेर कफी खान्छु, मलाई बाल छैन।
अब कार्यक्रम सुरु नै भएको छैन, दुईजना बिछोडिएका मित्रहरू बाँध्न थालिसक्नुभयो। उहाँहरूको यो बजाइ राष्ट्रिय स्तरमा पुग्नुभन्दा अगाडि अर्को एकजना नेतालाई हामी स्वागत गरौँ। हाम्रो अर्को गेस्ट हुनुहुन्छ युवा जोस भएका, राजनीतिक होस भएका, कसैका लागि काल दिँदैनन् कसैलाई उनले बाल। स्वागत गरौँ खरी ढकाल।
हेर्नै मन लाग्दैन पुराना पार्टीहरू नि, हेर्नै मन लाग्दैन पुराना पार्टीहरू नि, स्वतन्त्रमै छन् सबै तन्नेरी र तरुनी। ए हेर्नै मन लाग्दैन पुराना पार्टीहरू नि, स्वतन्त्रमै छन् सबै तन्नेरी र तरुनी। ए होइ के छ खबर, केटो आन्टी लभर जनता घन्टी लभर, केटो आन्टी लभर ए जनता घन्टी लभर। चुनावको दिन आइसक्यो, अब घन्टी छाइसक्यो। सागरजी सके देश बनाउने हो, नसके फेस बनाउने हो।
नयाँ पुस्ता भन्ने बित्तिकै जहिले यो खरी किन आउँछन्?
बिचरा यो कैलाशलाई अनि यो खरीको बाहेक अर्को कसको क्यारिकेचर गर्न आउँछ त?
ल नेताजीहरू, तपाईँहरू तिनैजना बसिसक्नु भएको छ, कार्यक्रमलाई अब अलिकति अगाडि बढाउँ।
ल अगाडि बढ्यो नि त, ल अगाडि बढ्यो।
त्यसरी ए तेरिका मचण्डजी फेरि जोसमा आउनुभयो, उहाँ अगाडि बढिहाल्नुभयो। ओके, मैले सुरु गर्न चाहेँ।
अगाडि बढ्ने भनेपछि म त धेरै जान्छु क्या, रेलगाडी छुटिसक्यो, अब कार्यक्रम चलाउँ।
ठिकै छ, मचण्डजीको अग्रगामी छलाङ सँगसँगै म जान चाहेँ जादुरामजीतिर। जादुरामजी, हाम्रो कार्यक्रम कतिको हेर्नुहुन्छ तपाईँ?
हजुर, कहिलेकाहीँ हेर्छु नाति सुतेको बेलामा।
हो र? अनि हाम्रो एकजना भरतमणि पौडेल भन्ने भाइ छन् होइन, तिनले तपाईँको राम्रो क्यारिकेचर गर्छन्, तपाईँलाई चाहिँ कस्तो लाग्छ?
ए त्यो पहिलाको पुरानो म युवा अवस्थाको हुँदो गर्दो रहेछ, अहिलेको त मिलाउँदैन त्यसले।
अनि किन रिसाउनु भएको त तपाईँ नमिलाए पनि?
किन रिसाउनु म त? मिलाउँदै मिलाउँदैन, त्यो नमिलाएको त्यसले अलिकति भोइस अलिअलि मिलाए जस्तो मात्रै गर्छ। म यस्तो अहिले यस्तो टोपी लाउँछु म कहाँ पिएचडी कहाँ त्यो एसएलसी फेल। त्यसकारण एसएलसी फेल मान्छे कहिले पनि जादुराम भट्टराई हुन सक्दैन। जादुराम भट्टराई हुनका लागि पिएचडी गरेको हुनुपर्छ। अब कस्तो हो भन्दाखेरि अब त्यो भरतमणि म भनेको सत्ता बनाउने मान्छे, भरतमणि स्वाट्टा बनाउने मान्छे।
हजुर, ए
त्यस कारणले त्यो भरतमणिले मेरो क्यारिकेचर गर्नु भनेको त्यो भुसको थैलो भरिए जस्तो मात्रै हो।
जादुरामजी, भरतमणि भन्ने केटो त एकदम ट्यालेन्टेड हो, पढे लेखेको पनि छ, कमेडी च्याम्पियनको सिजन 2 जित्या हो क्या त्यसले।
अनि मुला तल पढाइदियो नि त त्यसो भए।
अब कमरेडबाट कमरेडमै जाउँ होला। मचण्डजी, हाम्रो कार्यक्रम कतिको हेर्नुहुन्छ? अनि हाम्रो सुमन कोइराला भाइ हुनुहुन्छ, उहाँले तपाईँको मिमिक्री गरेको कस्तो लाग्छ?
अब म चिन्छु त्यो कोइराला होइन त?
हो,
त्यो सुमन कोइराला भन्ने भोजपुरको हो। त्यसकामा पहिला द्वन्द्वकाल ताका हाम्रा साथीभाइहरूले भात खानुभएको रहेछ, त्यो चाहिँ खानै नपाए जस्तो देखिन्छ। आवाज चाहिँ त्यति धेरै मिलाउँदैन, तर भाका चाहिँ टिप्त छ। ओभरअलमा पढे लेखेको जस्तो देखिन्छ, एजुकेटेड छ त्यो केटो, हिज भेरी नाइस।
ए ओके, यस सँगसँगै अबको पालो भएको छ खरी ढकालजीतिर जाने।
भन्नुहोस्।
तपाईँलाई भन्न खोजेको होइन क्या, मैले ओरिजिनल हरि ढकालजीलाई भन्न खोजेको।
ओरिजिनल त तपाईँले बोलाउँदा आउनु पनि पर्यो नि।
बडो मजाको हुनुहुन्छ क्या तपाईँ चाहिँ।
यही डुप्लिकेटलाई नि हरि ढकाल बनाइदेऊ भनेको प्रोडक्सन यस्तो छ कि चारवटा कपाल टाँसेर राजेन्द्र खड्की बनाइदिएको छ।
होइन होइन, धेरै त प्रमोद खरेल जस्तो देखिनु भएको छ।
मैले त अघि पछाडिबाट हेरेको नेहा कक्कड जस्तो लाग्यो।
ओके, अब यो प्रश्न भारी अभाव सरी, अब यो प्रश्न भारी
ए के पो गरिस्, लर बराउँदैछ यो त, यसले त गल्ती गर्यो त। लर बराउँदा चाहिँ तिमी सरी भन्ने अनि गुन्डु जाँदा चाहिँ नभन्ने।
ए तेरिका, अब म अर्को सेगमेन्टमा जाउँ नेताज्यू।
जो तिम्रै कार्यक्रम हो।
अब यो सेगमेन्टको नाम रहेको छ अवस्था कस्तो छ। म अहिलेको लागि जान चाहे मचण्डजीतर्फ।
ल फेरि मचण्डतिर जाने, तँलाई गुन्डुतिर गएर पुगेन। कहिले रासोपामा जाने, कहिले मचण्डमा जाने, कहिले कता जाने, गइरहने त चाहिँ योपालि।
होइन होइन, मैले हाम्रामा त आउनुभएको छैन, कार्यक्रममा मतिर आउने भन्नुभएको, तपाईँ पनि नडराइहाल्नु। हाम्रामा त किन हो, तरकारीमा बारुद हालिदिन्छ भनेर हो कि आउँदैन।
अब सुरु गरौँ, अवस्था कस्तो छ बाट। मचण्डजी, तपाईँको अवस्था कस्तो छ?
अवस्था चाहिँ कस्तो छ भने जेन्जीको धनुषमा प्रचण्डको तीर, जेन्जीको धनुषमा प्रचण्डको तीर, क्रान्तिको आस्था ओह्रालो लाग्दैछ, तल तल भिर, मलाई परेको छ पिर, मैले पाल्ने भैँसी अरूले खाने खिर।
ओहो, उहाँको अवस्था थाहा भइहाल्यो। युवा नेताको सोधौँ। खरीजी, तपाईँको अवस्था के छ?
यसपालिको चुनावमा सबैले घन्टीमा भोट हाने, कहिले भित्र कहिले बाहिर रवि लामिछाने। बालेन आए स्वतन्त्रमा कुलमान कहाँ जाने, कहिले भित्र कहिले बाहिर रवि लामिछाने। हिजो बेलुका लेख्नलाई मैले यति जाने, कहिले भित्र कहिले बाहिर रवि लामिछाने। पैसा भए हुस्की नत्र तिन पाने, कहिले भित्र कहिले बाहिर रवि लामिछाने।
अनि एउटा कुरा फ्याट्ट भन्न मन लागिहाल्यो है उहाँको सायरी सुनेपछि।
यो देश होइन कसैको बाउको वीरता, यो देश सबैको हो, होइन कसैको बाउको वीरता। नयाँ भन्नेहरूले पनि लिनुभयो अरे नि त सम्पत्ति शुद्धिकरणको मुद्दा फिर्ता।
कसले ल्यो, कहाँ ल्यो, के भन्या?
अब जसले हालेको हो त्यसैले लियो होला नि।
अनि जसले हाल्यो त्यसले लियो, तपाईँको के दुख्यो? त्यसमाथि सम्पत्ति शुद्धिकरणको फिर्ता मुद्दा फिर्ता लियो। शुद्धिकरण गर्नलाई हाम्रो धर्मअनुसार के चाहिन्छ? सुन। सुनको भाउ अहिले कहाँ पुग्यो? कसले किन्न सक्छ सुन? त्यही भएर शुद्धिकरण फिर्ता लियो। यसो गरौँ, यो स्टुडियो सबै बन्द गरौँ, 6 महिनासम्म रवि लामिछानेको मात्रै समाचार बजाउँ, त्यसपछि बन्द गरौँ प्लिज।
जता मन लाग्छ त्यतै त्यतै जाने, जता मन लाग्छ त्यतै त्यतै जाने, नयाँ आयो नि पुरानो आयो नि मिलाएर खाने।
हे तेरिका नक्कली नेताज्यूहरू, यो गलत भाष्य सिर्जना नगरौँ यो कार्यक्रमबाट, किनभने मलाई भोलि पार्टी कार्य पनि जानु छ नि है, त्यस कारणले है। ल
ओ सक्कली, धेरै च्याप्लुसी नगर, कलाकारलाई पनि कलाकार भएर बाँच्न दिनुपर्छ। सानो छँदाखेरि फिल्म हेरियो महानायक राजेश हमाल, शिवश्रेष्ठ, भुवन केसी, कलाकारले नै बोल्न पाएनन् भने के को डेमोक्रेसी?
ल तपाईँ भर्खरको हुनुहुँदो रहेछ, यो पालिको चुनावमा तपाईँ चाहिँ कहाँबाट कोसँग उठ्ने?
तपाईँ भन्नुहोस् न कहाँबाट उठ्ने, म तपाईँसँग त्यहीँबाट उठ्ने हो।
तपाईँले मसँग उठ्छु भनेर भन्नुभयो, धेरै खुसी लाग्यो, तर माफ गरिदिनु होला, म तपाईँसँग सुत्दिनँ।
प्रश्न भारी जवाफ हावादारीमा तपाईँहरूले थाहा पाइहाल्नुभयो, मचण्डजी र खरीजी नसुती चुनावमा उठ्ने अरे। अनि जादुरामजी भन्नुहोस्, तपाईँ चाहिँ कहाँबाट उठ्ने?
गोर्खा मनका मन झ्याप्पै माया लगाइहालौँ भने नि ठिक छैन जमाना। म त गोर्खाबाटै उठ्ने हो।
अनि गोर्खामा त सुदन गुरुङ पनि उठ्ने अरे भनेर टेलिभिजनमा देखेको थिएँ, तपाईँलाई फेरि सुदन गुरुङले।
सुदन गुरुङ उठेर के भयो त? मैले चक्रे मिलन दाईसँग कुरा गरिसकेँ।
होइन, तपाईँले पनि चक्रे मिलनलाई दाई भन्नुहुन्छ र?
होइन, डरले भनेको।
अर्को सेगमेन्टको नाम रहेको छ के सल्लाह दिन चाहनुहुन्छ। सुरुवात गर्छु म जादुरामजीबाट। सबैभन्दा पहिला क्यामेरालाई देखाउँ, यो रुल हो। ओके, हाम्रो गेस्टहरूलाई पनि देखाउँ। ओके, उहाँलाई जादुरामजी कुन रूपमा चिन्नुहुन्छ?
लास्ट चुवाक है हेर्दा चाहिँ मान्छे त लास्टै चुवाक, तर उहाँलाई चाहिँ पाहुना लानै नहुने मान्छे। पाहुना लगाऊ भने पाहुनाकै घर मन पराएर बुवा तपाईँ जानु है भनेर त्यहीँ बस्ने मान्छे हो उहाँ। अब उहाँको बारेमा मलाई भन्दा बढी तँलाई पनि थाहा छ नि, तेरै साथी होइन र? मलाई सोध्छ यसले त सँगैको साथी हवाईजहाजमाथि तँ भैँसी गोठालो।
जादुरामजीको आक्रमण मैमाथि आइसकेपछि अर्को फोटो म मचण्डजीलाई देखाउन चाहन्छु। सबैभन्दा पहिला क्यामेरालाई देखाउँ, त्यसपछि हाम्रो गेस्टहरूले पनि देख्नुहुन्छ। उहाँलाई कुन रूपमा चिन्नुहुन्छ मचण्डजी?
अब हर्क साम्पाङजीलाई मैले भन्ने भनेको चाहिँ लाग्नुहोस्, झरनाको वेगको गतिमा लाग्नुहोस्, जहाँ पुग्नुहुन्छ पुग्नुहुन्छ भन्न चाहन्छु। अब मैले उहाँका लागि भोटै माग्दिएँ भने त मेरा लागि कसले माग्दिने, उहाँ माग्नुहुन्न। त्यस अर्थमा के भन्न चाहन्छु भने माटोमा सुतेर तारा हेरौँ।
मचण्डजीको यो स्वार्थपूर्ण स्टेटमेन्टपछि फेरि एकचोटि लागु हाम्रो युवा नेता खरी ढकालजीतर्फ। म उहाँलाई चाहिँ यो फोटो देखाउँदैछु। ओके, खरी ढकालजी, उहाँलाई कुन रूपमा चिन्नुहुन्छ तपाईँ?
उहाँ भनेको चाहिँ अहिले उज्यालो नेपालको सबैभन्दा अँध्यारो अनुहार हो। उहाँ हाम्रो पार्टीमा पनि आउनुभएको थियो, उहाँ विद्युतको मान्छे, हाम्रो पार्टीमा आइसकेपछि उहाँको तार हल्लियो। उहाँ चाहिँ जेनजीको माधव कुमार नेपाल नै हुनुहुँदो रहेछ। मान पुगेन, सम्मान पुगेन भनेर जानुभयो। जनताका छोराले प्राण त्यागेर ल्याएको परिवर्तनलाई संस्थागत गरेर अगाडि बढाउनका लागि उहाँले आफ्नो औकात गुमाउन चाहनु हुँदैन रे। त्यही भएर म उहाँलाई भन्न चाहन्छु, अब दिमागको पनि बत्ती बाल्नुहोस्।
यसै बिचमा एउटा कुरा आइहाल्यो खरीजीकोबाट। मचण्डजी, तपाईँले 18वटा पार्टी मिलाउनु भयो, त्यो मिलाइरहँदाखेरि रेशम चौधरी र उनका श्रीमती रञ्जितालाई चाहिँ छुटाउनु भयो भन्ने चाहिँ आरोप छ। श्रीमतीलाई पार्टी प्रवेश गराएर श्रीमानलाई चाहिँ बाहिर किन छोड्नुभयो त तपाईँले?
अब श्रीमान र श्रीमतीलाई सँगै राख्नलाई हामी काङ्ग्रेस हो र?
उहाँहरू छुटिनु भएको छ, उहाँहरूको कुरा हो, उहाँहरू फेरि लभ गर्नुहुन्छ, मिल्नुहुन्छ। यो अर्काकी श्रीमतीको क्वेसन सोध्ने त को हो? मैले सङ्गत गरेको तिम्रो 6 वर्ष भयो, तिमी खालि अर्काकी श्रीमतीका बारेमा सोध्छौ।
ए प्रभु, यो आक्रमण म आफूप्रति नै आइसकेपछि अलिकति प्रसङ्ग बदलेर म जादुरामजीतिर जान चाहन्छु। जादुरामजी, तपाईँ नयाँ शक्तिहरूले भेटेका भेटै छन् तपाईँसँग भन्ने कुरा छ, मिटिङमा पनि तपाईँ जानै भएको छ, तपाईँ पनि गइरहनु भएको छ, उहाँहरूले नि बोलाइरहनु भएको छ अरे। तपाईँलाई राष्ट्रपति बनाउँछन् भन्ने हल्ला चलिरहेछ नि।
यो हल्ला हो? यो त सत्य हो नि। थुक त्यहाँ थुक तैँले टच उठे, सत्य हो यो मुलालाई।
त्यसो भए तपाईँ इमान्दार भएर भन्नुहोस् न त, 21 गतेको चुनावमा बहुमत कसले ल्याउँछ?
जसले धेरै भोट ल्याउँछ त्यसले ल्याउँछ। ल बाजीराव।
अब आएको पाहुनाहरूप्रति जाउँ हामी होइन, उहाँहरूको बारेमा तपाईँहरूको धारणा बुझ्न मन लाग्यो। सुरुवात गर्छु खरीजीबाट। खरीजी, सागर ढकालको बारेमा तपाईँको धारणा के छ?
उहाँ हाम्रो पार्टीमा नयाँ आउनुभएको छ, स्वागत छ। उहाँलाई म भन्न चाहन्छु, धेरै राम्रो नबोल्नुहोस्, नत्र फेरि तपाईँको पनि क्यारिकेचर कसैले गर्यो भने म धरापमा हुन्छु। हाम्रो पार्टीमा आउनुभएको छ, तपाईँले पक्कै जित्नुहुन्छ। ढुक्क हुनुहोस्, भर नपर्नुहोस्।
अब जादुरामजीको पालो आयो। जादुरामजी, म तपाईँतिर आउन चाहेँ।
हजुर हजुर।
तपाईँ हाम्रो राजीव खत्रीजीलाई कुन रूपमा चिन्नुहुन्छ?
पहिला टिभी हेर्दा चाहिँ म राजावादी हो कि जस्तो लाग्थ्यो, मलाई सनक्क सन्का पनि चढ्थ्यो, तर अहिले फेरि राष्ट्रमा आएपछि होइन जस्तो चाहिँ लाग्यो। अब यो खत्रीहरूको चाहिँ एउटा भनौँ न यो इतिहासै लामो छ क्या, तर म भन्दिनँ किनभने अर्ध ज्ञान बोल्नु भनेको आफूलाई पोल्नु हो। त्यसकारण अब राजेन्द्र खत्री, कमल खत्री र राजीव खत्री उहाँहरू सबैलाई चिन्छु, हेरिरहेको हुन्छु। अब भविष्यमा प्रधानमन्त्री हुनु 2-3 दिन भए पनि, किनभने अब सरकारै नेपाल सरकारै धेरै टिक्दैन नि, त्यो भएर नयाँ हुनुहुन्छ, ऊर्जाशील हुनुहुन्छ, सबैलाई समेटेर लानुहोस्। तपाईँलाई पनि शुभकामना भन्न चाहन्छु।
ओके, अब मचण्डजी, तपाईँलाई मैले सोध्न चाहेँ, उहाँ खरी ढकालजीको बारेमा चाहिँ तपाईँको धारणा के छ?
उसले बोलाएको थियो ओरिजिनल खरी ढकाल, आज आइदिनु भएन। अब मेरोमा सोद्धाखेरि त उहाँ खरी ढकाललाई के भन्नुहुन्छ भनेर लेखेको थियो नि त। उसले दिमाग लाएर के भन्यो भने उहाँ खरी ढकाललाई के भन्नुहुन्छ भनौँ। कतिसम्मको बाठो र धुर्त छ यो भण्डारी। उहाँलाई के भन्नु, तपाईँलाई त म नक्कली भन्छु।
जसलाई जे भन्नु छ भन्नुहोस्, जसलाई जे सोच्नु छ सोच्नुहोस्। यो देशमा यति सुशासन आउँछ भने, भ्रष्टाचारको अन्त्य हुन्छ भने, न्याय हुन्छ, समृद्धि हुन्छ भने हो, म रवि लामिछानेको महेश बस्नेत नै हो।
तर एउटा कुरो के हेक्का राख्नुहोस् भन्दाखेरि यो देशको परिपाटी कस्तो छ भने नि, बोलेर बाठो र दौडेर छिटो हुने परिपाटी छ। यहाँ जसले राम्रो बोल्छ त्यसले टिकट पाइहाल्छ, अवस्था त्यस्तो छ हेर्नुहोस्। त्यही भएर बोलेर बाठो र दौडेर छिटो हुँदैन, व्यवस्थापकीय क्षमतामा ध्यान दिनुहोस्। यस्तो किच्चकलाई के भन्ने र? कति दिन लाए हुनु परेन।
दर्शकवृन्द, तपाईँहरूले देखिहाल्नुभयो, नेताहरू एकै ठाउँमा राखिसकेपछि मिलाएर राख्न सकिँदैन। यस सँगसँगै म यो कार्यक्रममा आइदिएकोमा आफूलाई धन्यवाद दिँदै बिदा माग्न चाहन्छु। धेरै धेरै धन्यवाद। Thank you.
यो त लास्ट साइको रहेछ यार मान्छे त। हामी तिनजनालाई बोलाएर आफै गइदियो, स्क्रिप्टभन्दा बाहिर काम गर्छ भण्डारी होइन के गर्ने?
स्क्रिप्टको काम गरेको भए त सोको कम्पिटिसनहरू हुन्थ्यो त।
म त जान्छु चिया खान बालेनसँग बरु। आइज
तपाईँ पनि साइकै हुनुहुँदो रहेछ।
ल भन्न त भन्नु त भन्नु
एकछिन बसेर गफ गरौँ न, दर्शक हाम्रा हुनुहुन्छ।
तपाईँहरू छुट्टै गर्नुहोस्, म चाहिँ लागेँ, मेरो काम छ। जय घन्टी।
ल भन्नु।
आज हामी छोड्दै नछोडौँ, यहीँ बसिराखौँ।
त्यस्तो त नगरौँ, कति बोर हुन्छ अरूलाई। अब
ल हेर्नु त यो भण्डारीको सो यसो तपाईँ र हामी भइसकेपछि त भाँड भैलो गरेन भने चित्त बुझ्दैन कि। भाँड भैलो गरौँ है,
एक्लै गरिबस्नु, म हेरिबस्छु नि त।
केही गर्नु पर्दैन। भाँड भैलो भनेको यो हो। ल अभिवादन अभिवादन।
मैले त त्यस्तो छोडिसकेँ।
Back. यो हो Berger Paints presents Comedy Night with Champion, powered by Sun Nepal Life Insurance, powered by Honda, co-sponsored by Current 2 in 1 Chatpat Noodles। हाम्रो इन्टरनेट पार्टनर हो डिसोम, त्यसै गरी स्किन केयर पार्टनर रहेको छ Joy Papayasan, supported by Sunban, supported by Malko and supported by Yeti Carpet. त्यसै गरी तपाईँहरूले हाम्रो यो कार्यक्रमको टिकट काट्न सक्नुहुन्छ माइपेबाट र हाम्रो मेकअप पार्टनर रहेको छ प्लस ब्युटी सलुन। तपाईँहरूले हामीलाई हेरिरहनु भएको छ OSR Reality and Himalaya TV HD। अहिले पछिल्लो समय यो चुनाव तातिरहेको बेलामा आउनुभएका दुई युवा नेताहरूलाई एकचोटि स्वागत गरौँ हाम्रो स्टेजमा। सबैभन्दा पहिला चाहिँ सागरजीबाट सोध्न चाहेँ, अब तपाईँको काफी धेरै विदेशी कनेक्सन, तपाईँ विदेश गएर आउनुभयो, यो गर्नुभयो, अनि त्यसपछि तपाईँ कहाँ गुल्मीको मान्छे कहाँ गएर डडेलधुरामा लड्दै हुनुहुन्छ भनेर चाहिँ व्यापक चर्चा परिचर्चा गरिएको छ होइन? तपाईँ चाहिँ यसलाई कसरी लिनुहुन्छ?
यस्तो छ, अब हामीले, मैले अघि नै पनि भनिसकेँ, हामीले अबको केही दशकमा देश कायापलटै गर्नुपर्छ होइन। म गुल्मीको भए पनि मैले पुरै देश कसरी बनाउने भनेर सोच्नुपर्छ। झापाले पनि डडेलधुरा सोच्नुपर्छ, डडेलधुराले झापा सोच्नुपर्छ। अब न्यारो सेट बनाएर आफ्नै गाउँको वडा मात्रै सोचेर हुँदैन, अब देशै सोच्नुपर्छ। त्यही भएर हामी सबै नेपाली एक हो। पृथ्वीनारायण शाहको जुन सिद्धान्त छ त्यो सिद्धान्त योपालि चुनावमा हामीले लागू गर्नुपर्ने छ। त्यही भएर हामी सबै नेपाली, चाहे पूर्व चाहे पश्चिम चाहे उत्तर चाहे दक्षिण, हामी सबै एउटै नेपाली हो। हामी सबै नेपालीहरू मिलेर जहाँ जहाँ घाउ छ देशभरि त्यो घाउको लागि समाधान गर्नको लागि हामी सबै लाग्नुपर्छ। त्यही भएरै यो अहिलेसम्म चलिरहेको दशकौँदेखि चलिरहेको के हो भन्दै गर्दाखेरि म गुल्मीबाट उठेँ गुल्मी मात्रै सोच्ने, देउवा डडेलधुराबाट उठ्नुभयो डडेलधुरा मात्रै सोच्ने, केपी ओली झापाबाट उठ्यो झापा मात्रै सोच्ने, अनि देश चाहिँ कसले बनाउने त नि?
त्यही भने।
देश बनाउनु परेन कसैले, देशको बारेमा सोच्नु परेन हो। त्यही भएर यसपालि यो न्यारेसन चाहिँ हामीले ब्रेक गर्नको लागि नै बालेनजी झापामा जाँदै हुनुहुन्छ, म डडेलधुरामा जाँदैछु र मुस्ताङदेखि मनाङदेखि तल जनकपुर धामसम्म हामी सबै एक नेपाली हो। मेरो र तेरो नभनौँ, हामी नेपाली भनौँ, हाम्रो देश नेपाल भनौँ, हाम्रा समस्याहरू एउटै हुन्। डडेलधुरा झापा नबन्दै गर्दाखेरि डडेलधुराका मान्छे नि त विदेश जाने हो नि त, इन्डिया जाने हो नि त। डडेलधुरा नबन्दै गर्दा झापाका मान्छे नि इन्डिया जाने हो, मुस्ताङका मान्छे इन्डिया जाने हो, विदेशतिर जाने हो। यो देशै नबन्दै गर्दा हामी सबै झोला बोकेर जाने हो त। देश बन्यो भने हामी सबै फर्किने वातावरण हुन्छ। हामी सधैँभरि गरिब छौँ हो, देश अलिकति कायापलट गर्नुपर्ने छ, तर मानसिकता पनि गरिबै त बनाउनु पर्दैन नि त, मानसिकता त अलिक ठुलो बनाउन सकिन्छ नि त। त्यही भएर मेरो अनुरोध के हो भन्दै गर्दाखेरि सम्पूर्ण नेपालीहरूलाई यसपालि ऐतिहासिक रूपमा पहिलो पटक जनआन्दोलन भएको छ, जुन जनआन्दोलनले नेपालभित्र मात्रै होइन विदेशमा पनि असर गरेको छ। माडागास्कर लगायतका कुराहरूमा नेपालमा आन्दोलन सुरु भएर विदेशभरि फैलिएको कुन हो त? नेपालभरिको ऐतिहासिक रूपमा यो पहिलो जनआन्दोलन हो। त्यही भएर यो जनआन्दोलन ऐतिहासिक रूपमा विश्वभरि तरङ्ग ल्याउँदैछ। अहिले पनि बालेन शाह प्रधानमन्त्री हुँदै गर्दाखेरि गएको पालि डडेलधुरामा मैले जुन हिसाबले एउटा बिउ रोपेँ त्यो बिउ त अहिले झापामा पनि देखिँदैछ नि त, बालेन शाहले गर्दै हुनुहुन्छ नि त।
हजुर,
गएको पालि मैले भनेको के भन्दा गर्दा कोही पनि भएन, युवाहरू कोही पनि भएन, ल मै हुन्छु, कोही पनि भएन मै हुन्छु भनेर डडेलधुरा गएको हो नि त।
हो
अब अहिले बालेन शाह जाँदै हुनुहुन्छ, उस्तै पऱ्यो भने बालेन शाह अहिले प्रधानमन्त्री हुनुभयो भने विश्वभरिकै एउटा रेकर्ड पनि हुन्छ। हामीले त विश्व रेकर्ड बनाउँदैछौँ। अहिले भइरहेका प्रधानमन्त्रीहरू विश्वभरि जति पनि छन् तीमध्ये सबैभन्दा कान्छो प्रधानमन्त्री बालेन शाह हुँदै हुनुहुन्छ। त्यसको बिउ त डडेलधुराबाट रोपेको हो नि त। डडेलधुराका जनताले 13 13 13 14 14 हजार मत दिँदै गर्दाखेरि देशैभरि तरङ्ग गएको होइन र?
हो
हो नि त। त्यही भएर यसमा चाहिँ हामी सबै लाग्नुपर्छ, हामी सबै नमिलेसम्म देश बन्दैन। त्यही भएर यो चुनावमा, यो चुनाव मात्रै होइन, अबका 4-5वटा चुनाव सोचेर तपाईँले भोट हाल्ने हो है। अब जसरी जसरी भारतमा पनि तपाईँले हेर्नुभयो भने मोदी आएर केही न केही हिसाबमा अगाडि त बढिरहेको छ नि त, चीन केही न केही रूपमा अगाडि बढिरहेको छ, बङ्गलादेश अगाडि बढिरहेको छ। अब नेपाल कहिले अगाडि बढ्ने? अब आजदेखि सुरु हुन्छ नेपाली अगाडि बढ्नको लागि। त्यसको लागि तपाईँ तयार हुनुहुन मेरो अनुरोध छ।
अब राजीवजी आइरहेकै बेलामा एउटा प्रश्न सोधिहालेँ, तपाईँलाई गुन्डुतिरबाट एउटा आरोप छ नि त होइन?
हजुर।
तपाईँ रिमाजी लगायतका धेरै मान्छेको नाम लिएर चाहिँ उताबाट के भनिएको छ भन्दा तपाईँहरू चाहिँ आतङ्ककारी हो, सिंहदरबार जलाउनलाई प्रश्रय दिने यस्ता मान्छेहरूलाई चाहिँ यिनीहरू विदेशी दलाल हुन् भनेको छ। तपाईँ यो हाम्रो कार्यक्रमबाट उहाँलाई के भन्न चाहनुहुन्छ?
पक्कै पनि जेनजी मुभमेन्ट जे भयो भदौ 23 गते, त्यो मुभमेन्टमा कसैले राजीव खत्रीको हात छ भनेर भन्छन् भने म त्यो स्वीकार्न तयार, किनभने त्यो किसिमको विद्रोह आवश्यकता थियो। हामीले विशेष गरी रासपाले 84 84 भनिरहेको बेलामा 82मै त्यो पुस्ताले 84 गरिदियो कि, त्यस कारणले त्यो आवश्यकता थियो। 2 वर्ष अगाडि तानिदियो, 1.5 वर्ष अगाडि तानिदियो नि, त्यस कारणले त्यो विद्रोह आवश्यकता थियो। अब सिंहदरबार आगलागी भएका कुरा पहिला 23 गते आयो कि 24 गते आयो पहिला हामीले हेर्नुपर्छ। पहिला 23 गते बच्चाहरूलाई ताकी ताकी छाती टाउको र पेटमा गोली हान्यो, र 24 गते आयो। हो, सिंहदरबार डढ्नु हुँदैन थियो, संसद भवन डढ्नु हुँदैन थियो, तर तपाईँ त्यसका भित्र छिरेर अनुसन्धान गर्ने भने त्यो डढाउने को हुन् त्यो पनि फेरि बिस्तारै खुल्दै गएका छन्, कतिपय पोयोहरू खुल्दै गएका छन्। तर आज तपाईँ हामीले यसो अनुमान गरौँ त सिंहदरबार आज डढ्दै गर्दा हामीलाई चिन्ता छ, तर आज पनि यो देशमा 500, 600, 700, 800 सांसद यो देशमा हिँड्छन्, 100-150 मन्त्रीहरू साइरन बजाउँदै यो देशमा हिँड्छन्, होइन? हामीले कुन ठाउँमा लगानी गरिरहेको छौँ? त्यति लगानी आवश्यकता थियो कि थिएन? त्यो लगानी हामीले बालुवामा फ्याँकिरहेको थियौँ। त्यस कारणले गर्दा भ्रष्टाचारका नाममा हामीले कति पैसा सिंहदरबार नबनाउँदै डढाएका थियौँ, त्यस्ता सिंहदरबार कति बन्थे होलान्, हामीले त्यो हिसाब गर्नुपर्छ। एउटा सिंहदरबार डढेको चिन्ता नलिउँ, त्यो सिंहदरबार फेरि बन्छ, तर त्यो मरेको पुस्ता जसलाई लडाइयो त्यो पुस्ता फर्केर आउँछ? प्रश्न त्यहाँ हो।
ओइ गुइठे,
ओहो ओहो, ल
के छ मेयर साहब?
गुइठे, ओइ गुइठे, बेलचाले आज के भन्छ? खन माटो खन खन माटो खन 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 खन।
मेयर साहब, युवाहरूलाई के अरे आह्वान गर्दै हिँडिरहेको मान्छे मैले यहाँ दुईटा युवा ल्याएर राखेको छु, उहाँहरूलाई केही नभन्ने?
उहाँहरू युवा नै होइन।
कसरी युवा होइन हौ?
उहाँहरूलाई चिन्दिनँ म।
किन हौ?
यो चिन्ने मान्छेले यसरी गर्छ, प्रधानमन्त्री बन्नुपर्छ भनेर प्रधानमन्त्रीको कुर्सी ल्याएर राखिदिनु भएको छ मलाई। किनकि अबको प्रधानमन्त्री भनेको म हो। One and only. यहाँ कोही कोही मान्छेले फेसबुकमा हल्ला गरेको सुनेको थियो, उयो दारीवाला मान्छेलाई प्रधानमन्त्री बनाउँछ अरे। ल मित्रहरू, आज बसिन्छ भनेपछि कलाकारहरू पनि आउनुभएको छ त यहाँ आज।
कहाँ कलाकार? उहाँहरू त युवा नेताहरू हो नि।
उहाँ त अनि राजसभाको मान्छे भनेको होइन?
हो त नि।
अनि राजसभाको मान्छेमा त कलाकारै हुन्छ अरे त जाने जति। अरूको पार्टीमा त धेरै कलाकार हुनुहुन्छ, कति धेरै कलाकार। हिरो प्रकाश सपुत, आसिफ शाह, हिरोइनी रिमा विश्वकर्मा, अनुष्का श्रेष्ठ अनि डाइरेक्टर के अरे असीम शाह। होइन, तपाईँहरूको पार्टीले देश बनाउनु लागेको कि फिल्म बनाउनु लागेको? अरू अरू पार्टीकोमा सुन्दैछु, अरूको पार्टीमा चाहिँ टिकट दिँदाखेरि नेताको भिजन हेर्छ रे, उहाँहरूको पार्टीमा चाहिँ अडिसन हेर्छ रे। तर म तपाईँलाई एउटा कुरा भन्न चाहन्छु।
के कुरा?
तपाईँहरूको पार्टीको चिन्ह, चुनाव चिन्ह घन्टी भए पनि पूजा आजा धर्म कर्ममा खासै विश्वास नगर्नु हुँदो रहेछ।
किन?
अब पूजा आजा धर्म कर्म गरेको भए कुलले छोडेर कुले लाउनु ठोक्थ्यो होइन? तर राम्रो, हाम्रो कुलमान सर चाहिँ राम्रो बिजुली इन्जिनियर रहेछ।
कसरी हौ?
रविजीलाई झड्का दिएर जानुभयो नि त। तर मान्छेहरूले भन्दो रहेछन्, ए रविजीसँग चाहिँ नि कुलमानको झगडा परेर गयो, झगडा परेर गयो भन्दो रहेछन्। त्यसो होइन, खासमा झगडा परेको यो बलुनसँग हो। हो। अब उहाँलाई अँध्यारो अँध्यारो कोठा मन पर्दो रहेछ, कुलमानजी गएर लाइट बालिदिनु हुँदो रहेछ। फेरि गीत, मलाई बोल्न दे सरकार, मलाई बोल्न दे सरकार। बोल्दै नबोल्ने मान्छेले त्यस्तो अनावश्यक सरकारसँग डिमान्ड गर्ने हो त? होइन? अनि मैले देख्दै थिएँ फेसबुकतिर, प्रधानमन्त्री बनाउनु पर्छ भनेको सुनेको। म प्रश्न सोध्न चाहन्छु, जेनजीले प्रधानमन्त्री बन्न आउनुहोस् भन्दाखेरि कहाँ लुकेको? उहाँ यस्तो लुक्ने मान्छे हो, यस्तो लुक्ने मान्छे हो, राजनीतिको उहाँ विष्णु माझी हो। त्यस्ता नाथे झ्यासले अनि प्रधानमन्त्री दाबी गरेर हुन्छ? त्यो मलाई अहिले पनि हामीले यहाँ प्रधानमन्त्रीको ब्याटल खेल्ने भनेर बोलाएको थियो, अहिलेसम्म मुख नदेखाएर लुकेर बसेको छ।
नमस्ते।
Thank you, thank you.
नमस्ते।
मलाई नमस्ते, धन्यवाद।
बोली अलि सुस्त होला, बोली अलि सुस्त होला, तर छैन झुकेको। बिस्तारै साम्राज्य खडा गर्दै थिएँ, कदापि होइन म लुकेको। मलाई बोल्न दे सरकार, अपराध होइन मन खोल्न दे, दरबारको म सराफ होइन।
मन खराब छैन, सही बोल्न डराउँदैन, कानुन पो लाग्छ कि आवाज उठाउँदैमा। बलिदानको गीतमा मेरो शब्दको सलामी, गाउँ गाउँबाट उठ युवा कलम थामी, गाउँबाट उठ युवा कलम थामी। यो मलाई बोल्न दे सरकार, अपराध होइन, मन खोल्न दे दरबारको मसरात होइन। मन खराब छैन, सही बोल्न डराउँदैन, कानुन पो लाग्छ कि आवाज उठाउँदैमा। बलिदानको गीतमा मेरो शब्दको सलामी, गाउँ गाउँबाट उठ युवा कलम थामी।
ओहो,
नमस्ते
जय होस्, जय होस्।
ओ मेयर साहब, हुटिङ जति सब यता आएको रहेछ, तपाईँ त टाँट हुनुभयो त।
त्यो हुटिङ आएर केही हुँदैन, मसँग मैले कुर्सी पाइसकेँ।
सागर भाइ, नमस्ते।
नमस्ते मेयर साहब।
कुरा सुनेर खिस्सा हाँस्दै थियौ, तिमीलाई पनि थियो थर्काको। कुरा सुनेर खिस्सा हाँस्दै थियौ, तिमीलाई पनि थियो थर्काको। यति धेरै रोस्ट खाँदा पनि किन जवाफ नफर्काको?
या बेबी या।
राजु दाई, सम्झना छ है।
ल धन्यवाद, यहाँलाई पनि सम्झिएको छु।
दिपा, स्टेजमा चढेपछि ऐरे गैरे जसलाई पनि मान्दिने, स्टेजमा चढेपछि ऐरे गैरे जसलाई पनि मान्दिने, ठिक बेठिक कुरा थाहा पत्तो नलाई सही हो सही हो भनिदिने।
हजुर।
नमस्ते
मार्यो।
हैट, कुरै छैन, लाते लातल दिने हो बाघ बाघ, लाते लाताले दिने हो बाघ बाघ।
What तेरिका बाक बाक।
हैट,
हर्कजी, के छ? I love you.
त्यस्ता नाथे I love you.
त्यस्ता नाते।
के छ त हजुरको हालखबर?
तपाईँ जस्तो मान्छेसँग हात मिलाउँदैन। अब हाल खबर त अब 10 मिनटपछि थाहा हुन्छ मेरो।
किन?
अब भर्खरै स्ट्याटस हालेको छु, 10 मिनटमा 10,000 कट्यो भनेदेखि हालखबर ठिक हुन्छ, नत्र भने 2 बोतल फेरि। बरु तपाईँको के छ हालखबर?
मेरो हालखबर 1 मिनटपछि थाहा हुन्छ।
किन
मेरो त 1 मिनटमै 10,000 कट्छ नि त।
यस्ता नाथे
केही छैन हर्कजी, स्टेटसको तालमेल नमिले पनि अब हाम्रो तालमेल मिलाएर हामी सँगै अघि बढ्नुपर्छ।
त्यस्ता नाथे तालमेल लाते लाताले बाघ बग्दिने हो।
बाक।
तपाईँसँग तालमेल हुँदैन। कोदो र चाहिँ तोरीको गेडा कहिले तालमेल गरेर हुन्छ? कोदो र तोरीको तालमेल गऱ्यो भनेदेखि न तेल आउँछ न चाहिँ पिठो बन्छ।
कोदो र
त्यसकारण भोलि डिभोर्स हुनुभन्दा आजै सिङ्गल बसेको राम्रो। यो कुरा दिपा सिरियल जति कसैलाई थाहा छैन।
खासमा हर्कजी एउटा कुरा भन्छु, ध्यान दिएर सुन्नुहोला।
भन्नु।
स्वतन्त्र भई आएको हामी, स्वतन्त्र भई आएको हामी जनताको आश बोकेर देशको विकास हुन गाह्रै छ मेयर साहब, फेसबुकमा स्टेटस ठोकेर।
आफूले हालेको नदेख्ने अर्काको रिस गर्छ। मैले त एउटा स्ट्याटस हाल्दा अहिले $27 झर्छ।
डलर झार, युरो झार, अझै के के झार्छौ झार, मिल्छ भने आएको पैसाले घमण्डको उपचार गर।
मैले पनि सुने गठबन्धन गरेको यो जोडी कहिले नछुटोस्। मैले सुने गठबन्धन गरेको यो जोडी कहिले नछुटोस्। अर्काको हात समातेर हिँड्न थाल्नु भएछ, अब चाँडै बोली पनि फुटोस्।
ओ आगो आगो।
वाह वाह क्या राइमिङ आयो, सबैले गरौँ एकचोटि चेयर्स अप। वाह वाह क्या राइमिङ आयो, सबैले गरौँ एकचोटि चेयर्स अप। बोलेर बाटो दौडेर छिटो, कोही पनि हुँदैन मेयर साहब।
बिहान उठेपछि तपाईँले जस्तो म पनि घन्टी छुन्छु। बिहान उठेपछि तपाईँले जस्तो म पनि घन्टी छुन्छु। तर जेसुकै भन्नुहोस् मेयर साहब, यसपालिको प्रधानमन्त्री चाहिँ मै हुन्छु।
लाग्छ लाग्छ। खायो खायो।
धेरै भयो देश रोएको, धेरै भयो देश रोएको, अब गगन छुनु पर्दछ। प्रधानमन्त्री चाहे जोसुकै होस् तर देशको विकास चाहिँ हुनु पर्दछ।
हिजो आउने नाथेले गगन छुन्छ, उहाँ त्यत्रो वर्षौँदेखि बसिरहेको शेरबहादुरले त अब छुन नसक्ने भयो गगन। यस्ता नाथ।
यसपालि हामीले सबैभन्दा धेरै सिट ल्याएर जित्ने हो, अनि त्यसपछि प्रधानमन्त्री हुने हो। धेरै सिट ल्याउँछु म, धेरै सिट।
एउटा काम गर्नुहोस्, तपाईँ एउटा गाडी किन्नुहोस्, त्यहाँ 27वटा सिट हुन्छ।
के यस्ता नाथे कुरा गर्नुहुन्छ? यो प्रधानमन्त्री चाहिँ मै बन्ने हो।
ए लग्यो लग्यो।
यसपालि प्रधानमन्त्री मै हुने हो।
नमस्ते, फेरि पनि नमस्ते। एउटा कुरा भन्न चाहन्छु, धेरै वर्ष झुक्यौँ हामी, तर योपालि जनताको मत, बहुमूल्य मत सही ठाउँमा जाओस्। म पदमा हुँला नहुला मलाई मतलब भएन, म पदमा हुँला नहुला मलाई मतलब भएन, तर एउटा कुरा भन्न चाहन्छु कि हरेक नेपालीको घरमा सुख, शान्ति र समृद्धि सधैँभरि छाओस्। नमस्ते।
जय होस्, जय होस्।
Welcome back. यो हो Berger Paints presents Comedy Night with Champion, powered by Sun Nepal Life Insurance, powered by Honda, co-sponsored by Current 2-in-1 Chatpat Noodles, internet partner हो हाम्रो डिस होम, प्लम्बिङ पार्टनर रहेको छ Marble, pipes and fitting partner हो डल्फिन पाइप्स एन्ड फिटिङ, जीवनभरको सुरक्षा। त्यसै गरी हाम्रो supported by Yeti Carpet, supported by Malco and supported by Sunban रहेको छ। तपाईँहरूले हामीलाई यतिखेर ओएसआर रियालिटी र हिमालय टिभीमा हेर्दै हुनुहुन्छ र यसै गरी उहाँहरूले जस्तै सिटमा बसेर हेर्न चाहनुहुन्छ भने माइपेबाट आफ्नो सिट बुक गर्नुहोला, अनि त्यहाँ सिट बुक गरेपछि चाहिँ अलिक कम्फर्टेबल तरिकाले हेर्न पाइन्छ है त। ओके, अनि हाम्रो मेकअप पार्टनर रहेको छ प्लस ब्युटी सलुन। अब यहाँ गेस्टहरूलाई पनि फेरि एकचोटि स्वागत छ तपाईँहरूलाई हाम्रो कार्यक्रममा। वेल, अब एउटा मिडियाको मान्छे होइन, अब तपाईँ जहिले पनि प्रश्न उठाइरहेको मान्छे हो, अब राजनीतिमा होमिनु भएको छ, राजनीतिमा होमिसकेपछि तपाईँमाथि धेरै प्रश्नहरू उठिरहेछन् होइन, सिंहदरबार जलाका आरोपदेखि लिएर आतङ्ककारीको आरोपहरू खेपिरहनु भएको छ होइन। तपाईँलाई पत्रकार बन्दा सजिलो लाग्यो कि अहिले यो चुनावमा उठ्छु भन्दा चाहिँ सजिलो भइरहेछ?
वास्तवमा दुइटै कर्म सजिलो रूपमा लियो भने सजिलै हो, अप्ठ्यारो रूपमा लियो भने अप्ठ्यारो हो। मैले किन पनि यो भन्न खोजेको भनेदेखि यो देशमा राजनीति गर्नेले राजनीति गरिदिएको भएदेखि सागरजीले इन्जिनियरिङ पेसालाई अहिले स्थगित गरेर यहाँ आउनु पर्दैन थियो, मैले पत्रकारिता छोडेर आउनु पर्दैन थियो, रवि लामिछानेले सिधा कुरा नै चलाइराख्नु भएको हुन्थ्यो। उनीहरूले आफ्नो जिम्मेवारी पुरा नगरिदिएको कारणले गर्दाखेरि हामी अहिले आफ्नो ठाउँबाट आएको हो नि त। र वास्तवमा जब राजनीति गर्नेले राजनीति गरिदिएनन् भनेदेखि हस्तक्षेप गर्नुपर्छ, हस्तक्षेप हुनुपर्छ र त्यो हस्तक्षेप गर्नलाई हामी आएको हो। त्यसमा आउँदै गर्दाखेरि विभिन्न प्रश्नहरू उठ्छन्, तर प्रश्नबाट भाग्ने होइन, प्रश्नको सामना गर्ने हो। यदि किनभने महाभारतमा पनि कृष्णलाई अर्जुनले प्रश्न नगरेको भए गीताको जन्म हुँदैन थियो। त्यस कारणले प्रश्नलाई स्वाभाविक रूपमा लिने हो। मैले त्यसलाई स्वाभाविक रूपमा लिन्छु।
सही सही।
वेल सागरजी, तपाईँलाई पनि एउटा महत्त्वपूर्ण विषयमा मलाई सोध्न मन लाग्यो। जतिखेर चाहिँ नयाँ आवाजहरू उठ्छन्, नयाँ प्रश्नहरू तेर्सिन्छन्, नयाँ नयाँ किसिमका परिवर्तनका आवाजहरू जब उठ्न थाल्छन् नि, त्यो बेलामा के भनिन्छ भने विदेशीको चलखेल भनिन्छ क्या। मैले तपाईँहरूलाई उहाँहरूकै शैलीमा सोधेँ, तपाईँ कुन विदेशीको चलखेलमा अहिले नेता बन्दै हुनुहुन्छ त?
त्यही त। अब यो कस्तो भयो भन्दाखेरि अब सागर ढकाललाई एक हिसाबले पेसागत रूपमा गर्नुपर्छ, काम गरेको मान्छे चाहिँ राजनीतिमा आउनुपर्छ, राजनीतिलाई पेसा बनाउनु हुँदैन भन्ने हो नि त।
हजुर।
अब सबै मुद्दाहरू एक सय एक छन् हामीले उठाइरहेको, खुट्टा तान्ने कहाँ त, अब हुक त लाउनु पर्यो, केही पनि छैन, भेटाउँदै नभेटे के पनि त विदेशी दलाल बाहेक अरू उपाय छैन त, के हेर्नु त, अब केही न केही त निकाल्नु पर्यो।
सही सही सही।
अब विरोधी छन्, अब यसपालि बहुमत ल्याउने भए उस्तै पऱ्यो दुई तिहाई ल्याउलान्, अब यिनलाई के गरेर रोक्ने त नि? अब रवि लामिछानेलाई पनि दलाल भनिदियो, बालेनलाई पनि दलाल भनिदियो, अब मलाई पनि दलाल भनिदियो, सजिलो कि केही बोलेन भने आँखा चिम्म गऱ्यो, को त भन्दाखेरि दलाल सिद्धियो।
राजीवजीलाई कतिको यो आश्चर्य लागिरहेछ भने त हजुरले चुनावमा आउँछु भनेको धेरै समय भएको छैन नि त, यो 4-5 महिनाको मुभमेन्टबाटै तपाईँ यता इलेक्सनमा होमिनु भयो होइन। यो नयाँ आवाजलाई चाहिँ जहिले पनि विदेशी दलाल, युएनको एजेन्ट, पश्चिमा, अब एकजना दुर्गा दाई त खालि यो पश्चिमाहरूको चाल हो, उहाँलाई माइक ठुसेर सोधिहाल्दो रहेछ नि, दाई यस्तो भइरहेको छ, यो पश्चिमाले गरेको भन्नुहुँदो रहेछ। मलाई अचम्म के लाग्यो भने उहाँहरूले चुनावमा यो मिलेर जाँदा पनि पश्चिमाले मिलायो भन्नुभयो, अस्ति काङ्ग्रेस फुट्यो कि त्यहाँ पनि पश्चिमाले फुटायो भन्दै हुनुहुँदो रहेछ।
यसलाई चाहिँ तपाईँले कसरी लिनुहुन्छ?
यो वास्तवमा नेपालको कूटनीतिक अवस्था कस्तो हो भन्ने कुरा यसले देखाउँछ कि सत्तामा हुँदाखेरि चाहिँ तम शरणम सबै कुरा सर्वस्व स्वीकार्छन् यहाँ जे पनि, जब सत्ताबाट बाहिर गयो अनि एकले अर्कालाई आरोप लगाउने प्रवृत्ति, यसले चाहिँ नेपालको कूटनीति कुन लेभलको हो भन्ने कुरा पनि देखाउँछ। त्यस कारणले अहिले हामी आरोपका लागि आरोप त कसैलाई लगाउँला भनौँला, तर त्यसले दीर्घकालीन रूपमा देशलाई कहाँ पुर्याइरहेको छ, हाम्रो अवस्था के हो भन्ने कुरा चाहिँ बुझ्नुपर्छ बेलैमा।
कसरी मन बुझाउने मैले खै, बुझाउने मैले खै, कल गरेर मेरो हजुर महामन्त्री पहिला गई। कसरी मन बुझाउने मैले खै, बुझाउने मैले खै, कल गरेर मेरो हजुर महामन्त्री पहिला गई। मन थिएन कुर्सी छोड्नलाई, हात हेराउँदा ज्योतिषीले प्रधानमन्त्री सातचोटि हुन्छ भन्थ्यो भन्नलाई।
आइस्यो न बाबा, आइस्यो न, अलिकति त हो नि, आइस्यो न,
म सक्दिनँ यार, म हिँड्न सक्दिनँ, अब हिँड्न सक्दिनँ यार, थाकिसकेँ क्या, अब हिँड्न सक्दिनँ।
आइस्यो न,
अब
आइस्यो न।
जबरजस्ती नगर न यार, लाग्छ नि,
सम्झिस्यो त बाबा?
जबरजस्ती नगर भन्छु नि।
6 पछि के आउँछ सम्झिस्यो त बाबा?
7 आउँछ। ओहो, ज्योतिषीलाई 7 चोटि भनेको थियो। 7 चोटि भनेपछि त तागत आइगयो नि बुढी, पछाडि मलाई पछाडि पछि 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 आऊ छिटो छिटो आऊ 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 छिटो छिटो है है, तागत आइगयो नि।
बाबा
7 र 7 भन्ने बित्तिकै त फेरि भित्रबाट लहराउँछ त फेरि।
हामी हिँडेको चाहिँ कहाँ बाबा?
मर्निङ वाक, मर्निङ वाक, कसरत गर्नु पर्यो नि, कतिखेर कसले हामीलाई खेदाउँछ थाहा हुँदैन।
तर हामीले खेदाउँदैन नि बाबा, हामीलाई खेदाउनेहरू सबैले रासोपाले टिकट दिइसके।
किन
ओ my God, कति धेरै मान्छे, भोट हामीलाई है।
मलाई चाहिँ पर्दैन है, अस्तिकै भोटले अझै निको भएको छैन मलाई। कहाँ भोट माग्ने कहाँ नमाग्ने थाहा पाउँदैन त। यहाँ भोट माग्ने ठाउँ हो यो, अस्तिकै स्वस्तिक छाप निको भएको छैन।
यो दाउरा बोकेर हामी कहाँ जान ला?
अझ यो दाउरे त बोक्नु पऱ्यो नि, के गर्ने त, रुख त गगनले लिएर गइगयो। दाउरा बोकेर यहाँ उसलाई भेट्न हिँडेको नि यहाँ। त्यो साला ज्योतिष एउटा थियो, ज्योतिषले जहिले 7 चोटि 7 चोटि प्रधानमन्त्री हुन्छ भन्थ्यो, मान्छेलाई यहाँनिर 7 चोटि प्रधानमन्त्री होइन पराले झन्डै फुस्काए अस्ति। यही घर हो क्या त्यसको। ज्योतिषले भेट्न आएको म त्यसलाई भेटेँ, यस्तो हाँसु भयो। ए ज्योतिष
ज्योतिष,
बाहिर निक्ल,
होइन, को हो?
ओ ज्योतिष,
बाहिर निक्ल,
ओहो, नारायण हजुर, नारायण।
तेरो हजुरबाउ नारायण।
ओहो, अलिकति ढिलो भयो हजुर, नमस्कार हजुर।
मान्छेलाई उच्का
अझै प्रधानमन्त्री हुनुभएको छैन?
अहिले यसैले हाँस्छु। अनि प्रधानमन्त्री भन्छ यहाँ उच्काएर उच्काएर 7 चोटि प्रधानमन्त्री बन्नुहुन्छ फिक्स भन्ने यही त हो नि। यहाँ यता आउनुहोस् तपाईँ, यहाँ आउनुहोस्। यहाँ 7 चोटि प्रधानमन्त्री हुनुहुन्छ भन्ने मान्छे उयो हो। मान्छेले यहाँ झन् परानै खुस्काए प्रधानमन्त्री होइन, यहाँ सभापति पनि जिम्ला नि मेरो त गयो त सभापति पनि।
ल हजुर त अझै 20 चोटि सभापति हुने देख्छु त म त।
लैरले उच्काएको 20 चोटि सभापति हुने अरे, कति 20 जनाको टुक्रेका टुक्रे मान्छे छन्। 20 वर्ष होइन, अब 10 वर्ष पछाडि त यिनीहरूले पनि यी पनि गगन होलिन् भन्ने पिर भइसक्यो मलाई। साइड कुरो गर्नुपर्छ नि। मेरो हात हेर बरु, यो हात हेर त, के छ मेरो हातमा?
खै खै खै, ओहो, मङ्गल ग्रह 8औं घरमा बसेको छ, राहु त 5औं घरमा बसेको छ।
अच्छा,
तपाईँको त भविष्य उज्जवल छ त हजुर।
आहा, अनि मेरो भविष्य उज्जवल हुँदाखेरि को मरे यस्तो किन रोको त नि?
अनि हजुरको पो भविष्य उज्जवल छ, देशको त अन्धकारै भयो नि।
किन पुछेको फेरि हात चाहिँ?
अनि दाग नलागोस् भनेर नि, पुरानो दाग फेरि नजाँदो रहेछ हजुर। तपाईँसँग सङ्गत छ भनेदेखि त मलाई त आफ्नै ज्योतिष संस्थाबाट पनि बहिष्कार हानिसक्यो। अब चाहिँ हजुर यो अन्तिम भेट गरौँ हजुर, अब नभेटौँ है। तपाईँले मेरो मुख पनि नहेर्नु, म तपाईँको मुख पनि हेर्दिनँ है। जय नेपाल है।
हिँड्ने बेला त जय नेपाल चाहिँ भनेर गएँ यो। ए म त सक्दिनँ यार, थाकेर थाकेर थाकेर। ए केही बोल न बुढी, यसले किन रुठाल फेरि यो? हे तेरिका, के भयो सानो, के भयो?
के रोकी?
पहिला हजुर सभापति होइसिँदाखेरि मेरै हातले कतिलाई टिकट दिन्थे, अहिले त कोही देवर बाबुहरू पनि हुनुहुन्न, सब जानुभयो।
हे टिकट बाँडेको मिस भयो।
हजुर
ल त्यहाँ कलङ्की भनिदिउला, डडेलधुरा जाने त्यो टिकट बाँड्यो काउन्टर बस्यो नि है।
हेर्नुहोस् न, हामीलाई पछ्याउने मान्छेहरू यहीँसम्म आइसकेछ। नयाँ पार्टीकाहरू, नयाँ पार्टीकाहरू।
को आएछ, को आएको छ त त्यहाँ?
सागर ढकाल
को त्यो सागर भन्ने चरीमुखे
हजुरलाई चुनावमा हराउँछु भनेर आउनु भएको थियो नि।
यो मसँग लड्ने?
हजुर तपाईँसँग लड्ने।
अब म चिन्दिनँ त्यसलाई। अब आफूसँग को को लड्छ कसरी याद गर्न सक्ने? मसँग त जो लडिरहेको हुन्छ, गिरिजाबाबु मैसँग लगायो, रामचन्द्र पौडेल मैसँग लड्यो, कोइरालाजीहरू मैसँग लड्यो, अङ्ग्रेज मैसँग लडे, अझ को को लड्ने सबैले याद हुन्छ, कहाँ याद गर्न सकिन्छ यार? तिमी को हो? ए तिमी त मेरो बुढी हो। को? तिमी त मेरो बुढी हो। ए अर्को भाइ चाहिँ को हो?
उहाँ पहिला पत्रकार हुनुहुन्थ्यो क्या, राजीव खत्री, अहिले नेता हुनुभएको छ अरे।
ए पत्रकार नेता भएका? पत्रकार गर्ने मान्छेले पत्रकारिता गर्नुहोस् न, त्यो पनि राम्रो छ। पत्रकारले देश बनाउन सक्दैन क्या? पत्रकारले देश बनाउन सक्दैन। देश बनाउनु भनेको पोलिटिसियनले नै हो। कतिचोटि भनिसकेँ मैले, सुन्दैन।
यति छुद्र बोल्नेले एकपटक हेर्ने हो कि ऐना? यति छुद्र बोल्नेले हेर्ने हो कि ऐना? पत्रकारले देश चलाउन सक्छन् कि सक्दैनन् थाहा पाउनलाई पर्खिनुहोस्, 2-4 महिना थाहा पाउनलाई पर्खिनुहोस्। मेरो कार्यक्रम हेर्नका निमित्त उपस्थित हुनुभएका सम्पूर्णलाई नमस्कार टक्राउँछु। म तपाईँहरूकै छवि लामिछाने। आजको कार्यक्रमको दोस्रो विषय रहनेछ, आजको कार्यक्रमको दोस्रो विषय रहनेछ चिनी 100 रुपियाँ किलो, चिनी 100 रुपियाँ किलो, टमाटर 50 को पाउ। युवाले देश चलाउँछन्, बुढाहरू चारधाम घुम्न जाऊ।
ए भाइ सुन, तिमीहरू जन्मिनुभन्दा अगाडिदेखि राजनीति थालियो, तिमीहरू जन्मिनुभन्दा अगाडिदेखि राजनीति थालियो। के अरे बोकाले दाइ हुने भए गोरु किन चाहिन्थ्यो?
दाजु नमस्कार, भाउजू नमस्कार।
नमस्कार नमस्कार।
आज त बाटोमै भेट हुनु भएछ, त्यो पनि पैदल। हुन त तपाईँहरूसँग बाँकी रहेको दल भनेकै यही पैदल मात्रै हो।
घन्टे चुप, घन्टेहरू
कसलाई घन्टे भन्नुभएको?
तँलाई घन्टे भनेको।
हामी कसरी घन्टे?
तिमीहरूको पार्टी नै घन्टाको हिसाबमा चल्दो रहेछ।
कसरी? हाम्रो पार्टीमा को घन्टाको हिसाबले चल्यो?
ल ती सबै हेर न, तिमीहरू पार्टी छोड्नेहरू घन्टाको हिसाबमा त सुमना श्रेष्ठ 7 घन्टामा निस्केका छिन्, त मुकुल ढकाल भने 2 घन्टा बसेर निस्किएको छ, कुलमान त 30 सेकेन्ड पनि बसेन। घन्टे राम्रै भेट्नु।
अर्काको पार्टीमा के भइरहेको छ, के चलिरहेछ, खुबै चियो चर्चो गर्नुहुन्छ। आफ्नो पार्टीको हालत देख्नु भएको छ, के भएको छ भनेर। तपाईँहरू त नयाँलाई खेदो खन्नुहुन्छ, देखि सहनुहुन्न, तर हामी नयाँले पुरानालाई सम्मान गर्न बिर्सिएका छैनौँ। त्यसैले तपाईँलाई मैले एउटा गिफ्ट ल्याएको छु। लाउनुहोस् यो दाँत कोट्याउने टुथपिक।
ए मासु त खाँदिनँ म, के दाँत कोट्यो पर मलाई? मैले सब थोक छोडिसकेँ अब।
मासु कोट्याउनलाई होइन हजुर। जुन हिसाबले मेरो पार्टी मेरो रुख भन्दै हिँड्नु भएको थियो, तपाईँको रुख फुट्दै फुट्दै जाने हो भने तपाईँको हातमा यति सिङ्का मात्रै बाँकी रहन्छ।
यसले त मलाई डेन्जर दिन्छ बुढी।
तपाईँ पनि दिनु।
अलिकति के अरे हुस्की खान पाएदेखि त टेन्सन साफ हुन्थ्यो है।
के बोल्छ हजुर, हाम्रो घरमा कहाँ हुस्की थियो त, त्यो त एआई हो।
ए हो त है, तेरो बुद्धि पनि छैन। एआईको हुस्की भन्छ। हाम्रो चाहिँ घर चाहिँ कहाँ थियो त? त्यो घर पनि त एआईको हो नि। हाम्रो त घरै एआईको, पैसै एआईको, तिमी एआईको, म एआईको। कसले
भाउजू नमस्कार, चिन्ता नगर्नुहोस्, फागुन 21 को लागि टिकट हामी तपाईँलाई दिन्छौँ।
Thank you बाबु।
Thank you भन्न पर्दैन, गोसाइकुण्ड जाने कि बनारस? म भन्छु धर्मकर्ममा लाग्नुहोस्, अलिअलि दान दक्षिणा चुहाउनुहोस्, रियाल चुहाएर देश बन्दैन।
यो त यार, यो त भित्रबाट झन् डेन्जर भएर आएको छ यार यो त। यसो के दिनु के दिनु?
तपाईँ पनि दिन्छु न।
भएको पैसा गइसक्यो, कहाँ के दिने र?
अब जिम्मेवारी हाम्रो काँधमा छोडिदिनुहोस्, देश अब हामी सम्हाल्छौँ।
के को तिमीहरूको सबैभन्दा तिमीहरूको हतियार भनेकै पुरानोलाई गाली गर्ने, आफू राम्रो भन्ने। तिमीहरू पनि के गर्दा दुधमा नुहाएको छौ तिमीहरू? तिमीहरूले चाहिँ दुधमा नुहाएर आएको छौ र तिमीहरूले चाहिँ आएको 2 वर्ष भएको छ नि, 7 चोटिभित्र छिरिसक्यो अझ हामीलाई।
ठुमक ठुमक हान, ठुमक ठुमक जब भेटाइसे तेरै बाटोमा।
बाबा यो ठुमक जहाँ पनि यसो ठुमक हान्ने बानी चाहिँ नराम्रो क्या। अस्ति पनि त्यो मान्छेहरू भेला भइसके, केटाहरू आइसके, घरमा नबसौँ यो ठुमक नहानेर भनेको टिकटकमा एक ठुमक हान्छु भने 8-9 ठुमक बढी भेटिने ले।
मजाले नाच्नुहोस्। तपाईँहरूले बनाउन लायक भनेको अब टिकटकै हो, देश त अब जनताको हातमा आइसक्यो। तपाईँ वार्ता बोल्दै हुनुहुन्छ, भित्र बाहिरका कुरा नगर्नुहोस्, मुख सम्हालेर बोल्नुहोस्।
के अरे?
मुख सम्हालेर बोल्नुहोस्।
किन थुकु छिटेर टाढासम्म आएको जस्तो लाग्दैन त?
यो थुक उछुट्याएर पनि थुकको खर्च नगर्नुहोस्, प्लिज प्लिज, तपाईँ थुकको खर्च नगर्नुहोस्। फागुन 21 पछाडि वृद्ध भत्ता गन्नलाई काम लाग्छ।
हेर भाइ, वृद्ध भत्ता पाउँदाखेरि हामीलाई त्यो चाहिने थुकको कहिले पनि कमी नै हुँदैन नि। हामी इलेक्सनमा गएर ल है हामी पहिले गए थुक। Thank you बुढी, thank you. खै चुप हम। हेर भाइ, थुकको कुनै कमी नै हुने छैन नि। हामी अहिले पनि मैले चाहिँ कुनै पनि क्षेत्रमा गएर चाहिँ अब म देश विकास गर्छु, मैले चाहिँ अब यो पहिलेकै एजेन्डा लिएर तपाईँहरूलाई म खुसी बनाउँछु भनौँ भने सबैले थुकिदिइहाल्छ नि हामीलाई। यो भाइले गर्दा म पनि डुबेको छु नि। यो भाइ पनि निस्किने बित्तिकै leave you alone, leave you alone, leave you alone भन्थ्यो र मैले पनि त्यहाँ पार्टीमा गएर लिभ you alone, मलाई छोडिदेऊ भनेको सबैले छोडेर गएँ।
अब लिभ मी अलोन होइन, अब एकजुट भइसकेका छौँ। Leave us alone, leave us alone.
आज यस घन्टेहरूको भेला रहेछ कि सबै घन्टे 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 के ही गर्दैछ भण्डारी, लाज नभएको घरि कहाँ पुगेछ घरि कहाँ पुगेछ।
हानिदिनु न यसले हानिदिनु।
काङ्ग्रेसमा त कहिले आएन, मलाई साध्दैन मुला, तँलाई केही न केही भनिदिउला।
चिन्ता नगर्नुहोस्,
ए एआईको 2 लाख दिन्छ आइज।
चिन्ता नगर्नुहोस्, पार्टी चार्दै हिँड्दैछ, भोलि बेलुकासम्म तपाईँको आइपुग्छ। अब एउटा कुरा,
तपाईँ ठुलो कुरा नगर भाइ, तिमीहरू नयाँहरूले पनि ठुलो कुरा नगरे हुन्छ। हामीले देखाएको छौँ कि आन्दोलनको बेलामा तिमीहरू पनि फुत्त कागज नक्कली बनाएर फुत्त निस्किएर बाहिर के निस्किहाल्यो तिमीहरू चाहिँ? हेर सुनसान भएको सबै घन्टेहरू।
मलाई भागेको आरोप लाउन खोज्दै हुनुहुन्छ,
अघिसम्म मलाई हप्काइरहेको थियो, के निस्क्यो बाहिर त? बाहिर के निस्किया? बाहिर निस्क्यो किन भाइ?
पर जानुहोस्।
तिमीहरू हामी र आज ब्रस गरेस् लाग्छ त यार,
सास गनाइरहेछ यार, सास गनाइरहेछ यार, प्लिज।
हो त?
छैन गनाएको, कस्तो बास्ना आइरहेछ?
छैन अरे मेरो बुढीले भनिरहेको छ त्यतै गरेर हावा मुला।
सधैँ सँगै हुनेलाई त कहाँ बसाउँछ त नि, उता गएर बस्नुहोस् प्लिज।
ए हो र,
एआईको हुस्की बास्ना आइरहेछ।
हो त भागेको चाहिँ किन भन्नु भाइ? कागज नक्कली बनाएर किन भाग्या?
मलाई भागेको भनेर आरोप नलगाउनुहोस्, म भागेको होइन, मलाई सानो ठाउँमा राखिएको थियो, अलिकति आङ तनाउ कि भनेर बाहिर निस्केको हुँ। तपाईँ सच्चा हुनुभयो भने तपाईँकै नाममा छाप लाग्नेछ मतदानमा। तपाईँ सच्चा हुनुभयो भने तपाईँकै नाममा छाप लाग्नेछ। जेनजी शहीदहरूको सपना बिर्सिनु भयो भने चाहिँ पाप लाग्नेछ। यस्तै बेहोरा देखेर छोड्नु भएको आदरणीय विश्व र गगन, यस्तै बेहोरा देखेर छोड्नु भएको आदरणीय विश्व र गगन, म त आफै मनमगन, म त आफै मनमगन, मलाई केलाई चाहियो धन, म त आफै मनमगन, म त आफै मनमगन। सङ्गीतमा पनि रुचि छ मेरो।
त्यस्तो ठुलो कुरो नगर तिमीहरू।
छोडिदिनुहोस् यार, सक्नुहुन्न मलाई, सक्नुहुन्न, please please leave me alone.
ओइ अक्सफोर्ड सभापति, यहाँ कोही कोही छ नि, मलाई चाहिँ अहिले मलाई सबभन्दा गिल्टी फिल हुने भनेको त्यो सागर सबलमा किन गयो भन्ने मलाई गिल्टी फिल छ क्या। त्यो सागर सबलमा म नगएको भए त्यो सागर भन्नेले मलाई पछ्यौँदै पछ्याउँदै थियो। सागर सबलमा गएरदेखि अक्सफोर्डबाट पढेर आएको प्रधानमन्त्री कहिले उठ्छ कहिले उठ्छ भनेर चिच्याउँथ्यो। म त होला त्यो भाइले पनि अक्सफोर्डबाट पढेकै मान्छेसँग जाला भनेको त अहिले त अनि जो जेनजीको प्रधानमन्त्री बनाइरहेछ ऊ अक्सफोर्डबाट पढाउनु भयो हो?
इन्जिनियर हो नि,
अक्सफोर्डबाट पढायो त कहाँ? ललितपुरको जमिसिकेलको?
नेपालको सबभन्दा राम्रो इन्जिनियर हो नि। उत्कृष्ट विद्यार्थी कहिले आउने भन्ने हो नि त प्रश्न त।
ए त्यस्तै अक्सफोर्डको ल्याउनु पऱ्यो नि। अक्सफोर्ड, हामी अक्सफोर्ड पढेर आयो नि, हामीले अक्सफोर्डको पढ।
मलाई अलिक गाह्रो भयो जस्तो निस्किस् यार।
सक्नुहुन्न यार, सक्दै त सक्नुहुन्न। Please leave us alone, please.
धेर अलोन अलोन नभए है, फेरि जेलभित्र हाल्लान्। जतिखेर अलोन अलोन भनेर कुदेर खाँदैछ अनि। हेर भाइ, त के मनमगन भनेर के गीत गाइरहेको थिइस् नि?
आफै मनमगन, म त आफै मनमगन।
तेरो कुरा सबै गएर ओरिजिनललाई भन्। यहाँ पर्फर्म गर्ने हुन् मेक्सम र सुमन। म त
आफै मनमगन, हामी आफै मनमगन, कामलाई केलाई चाहियो धन, हामी आफै मनमगन, हामी आफै मनमगन।
अस्ति जेन्जीको आन्दोलन 23 र 24 गते जे मुद्दाको लागि भएको थियो, त्यो मुद्दा मध्येको एउटा नयाँ अनुहार, नयाँ अनुहार शक्तिमा र सत्तामा भन्ने कुरा थियो। त्यो नारालाई सम्झिँदै उहाँहरू चुनावी मैदानमा होमिनु भएको छ। उहाँहरूको एजेन्डा राम्रोसँग केलाउनु होला, भाषण राम्रोसँग सुन्नु होला र विशेष गरी नयाँहरूलाई चाहिँ म उहाँहरूलाई पनि के आग्रह गर्न चाहन्छु भने विरोधको राजनीति छोडिदिनु होला र आफ्नो एजेन्डा प्रस्तुत गर्दै जनतामा जानु होला। त्यो भन्दै आजको कार्यक्रम यहीँ समाप्त गर्ने अनुमति चाहन्छु। दुई युवाहरूलाई चुनावमा सफलताको शुभकामना गर्दै ताली बजाउँ प्लिज एकचोटि। Thank you, thank you so much.
Berger Paint presents Comedy Night with Champions. Title sponsor
Silk Range from Berger Paints.
Powered by Sun Nepal Life Insurance. Powered by Honda. Co-sponsored by Current 2-in-1 Chatpat Noodles. Internet partner
dish होमको इन्टरनेट भरपर्दो र विश्वासिलो छ, म जस्तै।
Pipes and fittings partner Dolphin Pipes and Fittings. जीवनभरको सुरक्षा। Skin care partner
Face wash, दागरहित छाला र कोमल सफाइको लागि।
Plumbing partner
गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
Supported by
Yeti carpet किन्दा कार्पेटको पछाडि यतिको लोगो हेर्न नबिर्सिनुहोला। यति कार्पेट, कार्पेटको शहंशाह।
Supported by Sunban. Supported by
Malko Store, free delivery अमेरिकाभरि, www.malko.store।
Ticketing partner
अब हरेक day my pay.
Makeup partner Plus Beauty Studio. Digital partner OSR Reality, exclusively on Himalaya TV HD. It's a presentation of Three Production.